रास्वपाको समानुपातिक सांसद सूचीमा काठमाडौँ बसोबासका चर्चित अनुहार सेलिब्रिटीहरूको वर्चस्व छ। चुनावमा मात्रै झुल्कने पछि आफ्नो क्षेत्र मतदाता बिर्सने नेता सांसदहरूलाई आरोप लाग्ने गर्छ। काठमाडौँकै बसोबासीवालाहरू र खास गरी सामाजिक सञ्जालमा जब्बर पहुँचवालाहरूले रास्वपामा बढी नै महत्त्व पाएका छन्। देशको राजधानी त हो काठमाडौँ, तर सिँगै देश नै यही सहर हो जस्तो पुरै काठमाडौँ केन्द्रित बन्यो नयाँ नौलाहरूको राजनीतिक आधार। त्यो समानुपातिक सूचीले त्यस्तै बतायो। मतदाताहरूसँग भुइँ तहमा रास्वपाका यी नेता सांसदहरूको उपस्थिति अब झन् कति खड्किएला, यो प्रश्न अहम छ। जे होस्, रवि लामिछाने कारागार बाहिर निस्किएपछि चुनावी माहौल एकाएक तातेको छ। जेनजी आन्दोलनको महत्त्वपूर्ण परिणाम मान्नुपर्छ यो मध्यावधि चुनाव जो यकिन जस्तो भएको छ। अनि चुनावी परिणाम पनि नयाँवालाहरूले नै जब्बर कब्जामा लिने आकलन छ। तर राजनीतिमा रातारात के केसम्म हुन्छ त त्यो पछिल्लो जेनजी आन्दोलनले नै देखाइसक्यो।